संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितहरूलाई न्यायको पहुँचमा पुर्याउनका लागि के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यू, त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू। कार्यक्रममा दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कुरा सुरुवात गर्न चाहन्छु सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यूबाट। 2 वर्षको आयोगको समयावधि सकिसकेपछि 1 वर्षको समयावधि यहाँहरूले थप गर्नुभयो। थप गरेको पनि आयोग काम नगरेर ठप्प रहेको अवस्था देखिन्छ। हो मञ्चलाजी?
होइन, निश्चय पनि अब 2073 माघ 26 गते यो आयोगको 2 वर्ष कार्यकाल समाप्त भयो र 27 गतेको मन्त्री परिषदको बैठकबाट फेरि 1 वर्षको लागि कार्यावधि थपेको अवस्था छ। र यो 2 महिनाभित्र आयोगले के गर्यो, ठप्प भइसक्यो जुन अहिले प्रश्न गर्नुभयो तपाईँले, निश्चय पनि जे जति काम गर्नु पर्थ्यो त्यो केही गर्न सकेन आयोगले। ठप्पै अवस्थामा त हामी छैनौँ, तर द्रुत गतिमा पनि गइरहेका छैनौँ। निश्चय पनि यी र यस्ता आयोगहरूले अत्यन्तै फास्ट ट्र्याक कोडमा काम गर्नु पर्थ्यो द्रुत गतिमा, र पीडितहरूको पनि अपेक्षा त्यही थियो। र हामी विगतको समयलाई हेर्दा 2 वर्षमा पनि जे जति तीव्र गतिले काम गर्नु पर्थ्यो गर्न सकेनौँ। र अहिले आएर त 2 महिनादेखि लगभग ठप्प त भन्न मिल्दैन।
ठप्प नै छ भन्दा हुन्छ, किनभने अध्यक्ष तपाईँको अफिसमा हुनुहुन्न,
अब होइन,
अफिसमा परिरहेको छ, त्यही हो।
अध्यक्ष नभएको कारणले गर्दाखेरि तपाईँले अरू काम कारबाही गर्न सक्नु भएको छैन।
यसो अब यसमा यस्तो भयो, गत साता नै हामी चाहिँ अब मिटिङ बस्यौँ, बैठक बस्यौँ र त्यो बैठकबाट हामीले कार्ययोजना अहिले पारित गरिसकेका छौँ। त्यो 23 बुँदे कार्ययोजना, त्यसमा हामीले अब यो आउने 1 वर्षभित्र के कति काम गर्ने र कुन कुन महिनामा कुन काम गर्ने भनेर हामीले विस्तृत एउटा विवरण बनाएको छौँ र त्यही कार्ययोजना अनुसार हामीले सचिवालयलाई निर्देश गरिसकेका छौँ कार्यान्वयन योजना बनाउनका लागि। र हाम्रो सचिवालयले त्यसको लागि 5 सदस्यीय कार्यटोली गठन गरिसकेको छ र त्यो काम गरेर हामीलाई 1 साताभित्र उहाँहरूले दिनुहुन्छ र त्यसपछि त्यो हामी आयोगबाट पारित गरेर त्यो पनि सार्वजनिक गर्छौँ। र अस्ति मात्रै 1 साता अघि नै जुन दिन हामी कार्ययोजनाको लागि बैठक बसेका थियौँ त्यही दिन पीडित साथीहरू पनि आउनुभएको थियो र उहाँहरूलाई पनि हामीले त्यो कार्ययोजनाको विवरण दिइसकेको अवस्था छ।
कार्ययोजना पनि यहाँ कुन चाहिँ प्रेसरमा गर्नुभयो नि, पछि पीडितहरूले धरना दिइसकेपछि बल्ल तपाईँहरूले काम सुरु गर्नुभयो।
होइन, यस्तो भयो, कार्ययोजना पहिला पनि हामीले बनाइसकेकै हौँ, तर त्यो 2 वर्षको अब कार्ययोजना जुन थियो त्यो त पुरानो भइसक्यो, त्यो त कामै लागेन।
एक्ज्याक्टली
तर पीडित साथीहरूलाई त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले घचघचाउनु भएकै हो र उहाँहरूको त्यो अधिकार पनि हो र कर्तव्य पनि हो। र म त सुरुदेखि नै उहाँहरूलाई विनम्र अनुरोध के गरेँ भने तपाईँहरू आउनुहोस्, उहाँहरूले भन्नु पनि भएको थियो हामी क्रिटिकल इन्गेजमेन्ट का साथ यहाँ आयोगलाई सहयोग गर्छु, तर उहाँहरू त्यस विधि आउनु भएन। तर अस्ति जुन उहाँहरू आउनुभयो, एउटा भनौँ न प्रेसर क्रिएट गर्नुभयो, त्यो पनि त्यसलाई पनि हामीले आयोगले सकारात्मक रूपमा लिएका छौँ र त्यो उहाँहरूले गरिदिएपछि अझ निश्चय पनि कामले अलि गतिशीलता पाएकै हो र दबाब पनि चाहिन्छ समय समयमा, किनभने यी र यस्ता आयोगहरू विश्वमा जे जति ठाउँमा गठन भएको छ पीडितको चाहिँ कुनै न कुनै रूपमा अथवा क्रिटिकल इन्गेजमेन्ट भनौँ अथवा प्रत्यक्ष रूपमा भूमिका भनौँ, त्यो हुनैपर्छ, नत्र यस्ता आयोगहरू काम गर्दैन, अल्छे हुन्छ निश्चय पनि।
दबाब भएपछि अलिक चाहिँ एकदमै। तपाईँसँग म एकछिनमा आउनेछु। द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीजी हुनुहुन्छ।
हजुर,
सुमन अधिकारीजी, यो क्रिटिकल इन्गेजमेन्ट भनेको के हो?
हजुर, धन्यवाद। यसमा चाहिँ धेरै अब चलखेल पनि भएको छ, यसलाई चाहिँ अलिकति डिफेम गर्ने कुरा पनि धेरैपल्ट भएको छ होइन। हाम्रो जुन यो चाहिँ हाम्रो एप्रोच छ, यो भनेको चाहिँ हिजो चाहिँ अब जसरी आयोग जुन प्रक्रियाबाट गठन गरियो त्यसमा चाहिँ पीडितलाई बाइपास गरियो होइन। अनि अब ऐन बनाउँदाखेरि पनि अब पीडितलाई चाहिँ किन सोध्नु पऱ्यो भन्ने ढङ्गले त्यो ढङ्गले गरियो। त्यसले अब अनि हामीले फेरि आयोग त मागिरहेको भन्दाखेरि अब आयोगले अब हामीलाई उपेक्षा गरेर आयोग बनाइएको भए पनि कसै आयोगले त राम्रो काम गरोस् भनेर त्यहाँ सुधार गर्नुपर्ने कुरालाई हामीले 9वटा शर्त राखेका थियौँ र अदालत फैसला पनि त्यति बेला आएको थियो र अदालत फैसला आयोगले त्यसलाई मान्नुपर्ने लगायतका अरू भिक्टिम सेन्ट्रिक एप्रोचबाट काम गर्नुपर्ने आयोगले कुराहरू हामीले बुँदा राखेर कमसेकम आयोगले अब पोलिटिकल एपोइन्टमेन्ट पनि हो त पनि थाहा छ, त्यति हुँदा पनि आयोगले पीडित पक्ष राम्रो काम गरोस् भनेर आयोगलाई खबरदारी गर्ने होइन, आयोगलाई पुरै उपेक्षा गर्ने पनि होइन, पुरै गएर उनीहरूको घाँटीमा घाँटी जोड्ने पनि अवस्था पनि रहेन। त्यसले गर्दाखेरि आयोगलाई खबरदारी गरेर यसबाट यसलाई चाहिँ सफलताको टुङ्गोमा आयोगलाई पुग्नुपर्छ भन्ने ढङ्गले हामीले त्यो ढङ्गले चाहिँ काम गर्दै आएका छौँ। अहिले पनि हामी त्यही छौँ, हामी चाहिँ त्यही एप्रोचमै छौँ। आयोगमा गएर हामीले पुरै गएर उहाँको लाइनमा लाई मिलेर चाहिँ हामीले त्यो चाहिँ गर्दैनौँ। हामी चाहिँ उहाँहरूको काम चाहिँ हेर्छौँ र
भनेपछि वाचडगको रूपमा चाहिँ पीडितहरू चाहिँ रहन्छन् भनेर भन्नका लागि चाहिँ गर्नुभयो।
वाचडग हजुर एकदम एकदम भनेपछि उहाँले राम्रो गरेको कुरो ठिक छ भन्ने कुरा र राम्रो नभएको कुरो राम्रो गरेर अरू उपाय छ भने हामीले भन्ने उहाँलाई भन्ने कुराहरू, उहाँलाई बाटो देखाउनु पर्ने, हामीले भन्नुपर्ने कुराहरू चाहिँ हामी चाहिँ उहाँलाई भन्छौँ, हामी त्यही गरिरहेको छौँ।
त्यो स्वरूप नै तपाईँहरूले धरना कार्यक्रम पनि गर्नुभयो हो?
धरना चाहिँ त अब यस्तो भयो, के भयो भन्दाखेरि अब जस्तो म्याद थपियो होइन, म्याद थप्ने उहाँहरूले एक महिना त्यसै खेर फाल्नुभयो होइन। त्यसै गरेर म्याद थपेपछि त अब कमसेकम विगतमा 2 वर्षमा उहाँहरूले त काम सधैँ ढिलो गर्नुभएको त सबैलाई थाहा छ, उहाँलाई पनि थाहा कुरा छ, आयोगलाई पनि थाहा छ। त्यति भएपछि अब आयोगले त अब कमसेकम अब विगतको पनि अलिकति लेसन लर्न गरेर विगतलाई मेटाउने ढङ्गले अलिक राम्रो ढङ्गले काम गर्ला भन्ने हामीलाई अपेक्षा थियो होइन। त्यसपछि गएर त झन् अध्यक्षज्यूको उहाँको फोनै अफ भयो, अनि सचिवजी पनि बिदामा जानुभयो। अनि यो चाहिँ कता कता के गर्न खोज्यो भन्ने पनि लाग्यो। अनि हामी दिनदिनै चाहिँ अब उहाँहरूसँग हामी सम्पर्कमा थियौँ, जसको फोन खुला थियो क्या त्यो उहाँ चाहिँ जस्तो लीला सरदेखि लिएर उहाँहरूसँग अब बेला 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 सम्पर्क भयो, के हो ल छिटो गर्नु पऱ्यो, हामीले उहाँलाई धेरै धेरै पहल गऱ्यौँ होइन। अनि यो त अति भयो हेर्नु, अब तपाईँको आयोगलाई ढोका त खुला छ तर तालाबन्दी हो त्यो हेर्नु, काम के नगरेपछि त अब ताला लगाएको र ढोका खोलेको नखोलेको अर्थै भएन। त्यसले गर्दाखेरि अब यत्तिकै खेर फालियो,
2 वर्षको समय पनि यत्तिकै गयो, फेरि थप समयमा पनि बितिसक्यो भनेपछि त अब एकदम
म्याद थपेपछि पनि एक महिना त्यसै खेर फालियो, जान जानी खेर फालियो कि होइन। विवाद छन्, समस्या छन् भने त त्यो भित्र बसेर त समाधान गर्नु पऱ्यो नि त, त्यो पनि नगरी अध्यक्ष फोन अफ गरेर बस्ने, सचिव बिदामा जाने एक महिनासम्म होइन। त्यो भएपछि त हामीलाई त एकदम अति औडा भयो। अब के गर्ने के गर्ने भन्दाखेरि अब निरन्तर सम्पर्क गर्दाखेरि उहाँले पनि केही गर्न सक्नु भएन। अब अध्यक्ष उहाँहरूभन्दा सिनियर मान्छे नै अब बिदा भएपछि त्यो भएपछि अनि हामी चाहिँ के गर्यौँ भने अब चाहिँ अति भएपछि हामी सहन सक्दैनौँ भनेर हामी चाहिँ गएर कमसेकम आयोगले दबाब दिनुपर्छ भनेर हामी आफै सल्लाह गऱ्यौँ। त्यसै गरेर हामी चाहिँ अब चैत 2 गते हामी चाहिँ गएर आयोगले चाहिँ हामीलाई कार्ययोजना चाहियो, त्यो तुरन्त चाहिँ काम गर्नु पऱ्यो। काम गर्न सक्ने छ कहिले लागेको छ भने चाहिँ छोडेर आफै जानुहोस्, हामी यो भन्दैनौँ। तर के छ भने आयोगमा काम गर्न आएको पीडितहरूलाई काम चाहिँ गर्नु पऱ्यो, यसरी चाहिँ सधैँ चाहिँ यस्तो डेल राख्न पाइँदैन भन्ने ढङ्गले हामी त्यो निर्णय गरेर पीडितहरू बसेर सल्लाह गरेर हामी चाहिँ त्यसरी धरना गरेर आयोगले दबाब दिन गएको हामी चाहिँ।
भनेपछि कार्ययोजना चाहिँ अहिले बाहिर ल्याइसक्नु भएको छ।
होइन, ल्याइसक्यौँ हामीले कार्ययोजना त। अब कार्यान्वयन योजना ल्याउने। अब अलिकति म सुमनजीकै प्रश्नतिर जान्छु। उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ यो आयोगको ऐन बनाउँदा पनि राखिएन, तर ऐन त आयोगले बनाएको होइन, नेपाल सरकारबाट बनेको ऐन हो र ऐन अन्तर्गत नै हामी पनि छौँ।
अब ऐन संशोधन पनि हुन सकेको छैन अहिलेसम्मको कुरा गर्दा।
तर होइन, यसका लागि अलिकति ऐन र ऐनपछि जुन नियमावली बन्यो, नियमावलीपछि हामीले जुन कार्यविधिहरू बनायौँ, हामीले आयोगको लागि जुन मार्गनिर्देशन गर्ने जुन हामी निर्देशिकाहरू बनायौँ, त्यसमा निश्चय पनि पीडितहरूलाई बोलाउनु पर्छ र हामी त्यसका लागि उहाँहरूलाई नम्र निवेदन पनि गरेका छौँ। र उहाँलाई याद छ होला, मैले आफै पनि कतिचोटि उहाँलाई निवेदन गरेँ, आउनुहोस् हाम्रो कमिटीमा बसेर काम गर्नुहोस्, तपाईँहरूको यो आयोग हो भनेर। तर उहाँहरूको अब त्यही क्रिटिकल इन्गेजमेन्ट जस्तो त रह्यो, तर सक्रिय उहाँहरूले पनि भूमिका देखाउनु भएन। सुरुको दिनमा कस्तो भने यो आयोगप्रति नै एउटा आशंकाको दृष्टिकोण उहाँले आफै भनिहाल्नुभयो अहिले, जस्तै पदाधिकारी होइन निश्चय पनि हुनु पनि पर्छ, पदाधिकारी नियुक्तिकै कुरामा अब एक किसिमको मानवाधिकार कर्मीहरूलाई पनि त्यो चित्त नबुझेको अवस्था थियो।
त्यो त अहिले पनि छ।
त्यसैले यो आयोग त एउटा अछुतो किसिमको यो आयोग हो, यसलाई त छुनै हुँदैन जस्तो किसिमको।
तर हामीले गरेर देखाउँछौँ भनेर त्यो जुन किसिमले स्पिरिटले आएको थियो त्यो पनि त देखाउन सकेन नि।
तर होइन, यसमा फेरि अब 2 वर्षमा केही कामै गर्न सकेन भन्न मिल्दैन, किनभने यो आयोग भनेको नेपालमै एउटा नयाँ होइन, 2 वर्षमा हामीले किन होइन होइन यसो भयो क्या सत्य तथ्यको
भन्न मिल्छ मञ्चलाजी, भन्न मिल्छ। सत्य तथ्य पत्ता लगाउँछु भनेर म्याद पो पछि थपेको त मञ्चलाजी। 2 वर्षको अवधिमा त तपाईँहरूले यति केसमा चाहिँ हामी सत्यको खोजी गर्न सक्यौँ भनेर देखाउन सक्नु पर्थ्यो।
होइन, निश्चय पनि 2 वर्षमा हामीले, मैले पहिला नै निवेदन गरेँ
किनभने यो समय त थप्न पनि सक्छ नथप्न, यो त
2 वर्ष त
होइन
आवश्यक
मुख्य कार्यकाल हो नि त,
होइन,
एकदमै एक्स्ट्रा थपिया त
पछि त एक्स्ट्रा थपिया पो हो त।
तर अब आयोगको पूर्वाधार छैन, जनशक्ति छैन, स्रोत र साधन छैन, त्यो अभावमा आयोग 2 वर्षमा के के गर्न सक्छ ल तपाईँले भन्नुहोस्।
हो। त्यो त तपाईँले भनेको तपाईँको समस्याको कुरा राखिरहनु भएको छ कि यहाँ, होइन?
होइन होइन, किन अब समस्या होइन, यो त चुनौती पनि छ हामीसँग। अब मुलुकमा हेर्नुहोस्, 2072 12 वैशाखमा भूकम्प गयो, त्यसको प्रभाव प्रत्येक निकायमा परेकै छ क्षेत्रमा। यो आयोग त अछुतो हुन सक्दैन थियो, त्यसले पनि प्रभाव पारेकै हो। त्यसपछि संविधान निर्माण क्रममा गयो मुलुक। अब हामी चाहिँ जाँदै थियौँ त्यहाँ पीडितहरूलाई बुझाउनलाई यो आयोग भनेको के हो, उता संविधानको मस्यौदा गइरहेको थियो होइन। त्यसले गर्दा पनि अब कस्तो भयो भने चारैतिरबाट त्यसको प्रभाव परेको हो। एक अर्को हाम्रो इच्छा शक्ति नभएको होइन, मैले पहिला नै निवेदन गरेँ, हामीले जे जति गर्नु पर्थ्यो त्यो गरेकै हौँ, तर फास्ट ट्र्याक कोर्टमा गर्न सकेनौँ। त्यसका मैले भनिसकेँ जनशक्तिको अभाव थियो हामीसँग। हामीले सरकारलाई बारम्बार आग्रह गऱ्यौँ, हामीले यस्ता आयोगहरूको लागि धेरै बजेट चाहियो, त्यो दिन सकेन। सरकारले पनि दियो तर ढिलो गरिदियो। अब त्यसमै ढिलाइ भएपछि कसरी काम ढिलाइ हुँदैन, त्यसको असर त हरेक क्षेत्रमा पर्छ। हो, यी त कुराहरू बाहिरी देख्ने कुराहरू हुन्
त्यो कारणले गर्दाखेरि समय थप्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनु पर्छ भनेर एक वर्ष थपिएको हो, होइन? तर अब अहिले पनि हेर्ने हो भनेदेखि एक वर्षको अब यो समयको महिना बितिसक्दा समेत अरू कार्यहरू अगाडि नबढ्दाखेरि अब चाहिँ कतिसम्मको सत्य तथ्य पत्ता लगाउन सक्नुहुन्छ त भन्ने प्रश्न त यहाँहरूलाई जोडिन्छ।
निश्चय पनि। हो, अब यो जुन 2 महिनाको कार्य अहिले थपेर जुन 2 महिनामा हामीले गर्न सक्ने कामहरू गर्न सकिरहेका छैनौँ, त्यसमा निश्चय पनि उहाँहरूको प्रश्न उठ्छ।
अब तपाईँहरूसँग धेरै समय बाँकी छैन नि त।
छैन छैन, अब मानव 10 महिना मात्रै छ र यो 10 महिनामा अब के गर्छ त आयोगले?
एकदमै
निश्चय पनि यो प्रश्न जायज हो उहाँहरूको। र यो विडम्बना, यो दुःखपूर्ण र दुर्भाग्यपूर्ण अवस्था हो आयोगको लागि कि आयोगको अध्यक्ष नै अहिलेसम्म हजुर होइन।
तपाईँहरूको 10 महिनाभित्र चाहिँ के गर्न सक्नुहुन्छ त?
त्यही त कार्ययोजनामा हामीले जुन बनाएको छौँ 23 बुँदे जुन हाम्रो कार्ययोजना बनाएको छ त्यो उहाँहरूको हात हातमा हामीले पठाइसकेका छौँ। त्यसमा अब छानबिनदेखि लिएर त्यो अनुसन्धान अधिकृत नियुक्तिदेखि लिएर तिनीहरूलाई प्रशिक्षणदेखि लिएर मुकाम खडा गर्ने कुरादेखि लिएर सबै विस्तृत हामीले बनाएको छौँ। मेलमिलापदेखि लिएर जो कुन कुन महिनामा के गर्ने भनेर अब सबै त अहिले याद हुँदैन मलाई पनि।
एकदमै।
तर अब मैले अघि नै निवेदन के गरेँ भने यो 2 महिनादेखि जुन अध्यक्ष अनुपस्थित भइदिनु भएको छ त्यसले गर्दा यो व्यवधान खडा भएको हो, उत्पन्न भएको, र यो एउटा दुर्भाग्यपूर्ण अवस्था
अब तपाईँहरू अध्यक्षलाई कुरेर बस्ने के के गर्ने त?
होइन। यसो भयो, अब यो कस्तो हुन्छ भने अध्यक्षले रिजाइन पनि दिनुभएको छैन र उहाँ चाहिँ एब्सेन्ट पनि देखाउनु भएको छैन। यो अवस्थामा आयोगमाथि त्यसको असर परेको हो। किनभने हामीले मिटिङ पनि बोलाउँ, बैठक बसौँ भने पनि हामीले पहल गरेकै हौँ, तर ऐनको दफा 9को 2 के भनेको छ भने अध्यक्षको अनुपस्थितिमा सचिवले होइन, यसो
यहाँहरूलाई त कारण पनि कस्तो राम्रो भयो है। त्योभन्दा अगाडि 2 वर्ष अगाडि भूकम्प गयो, सबैलाई असर गर्यो, आयोगलाई पनि असर गर्यो। यसपछिको समयावधि थपियो, अध्यक्ष नै आउनु भएन, त्यो कारणले गर्दाखेरि
हात बाँधियो,
होइन, यो त टोटली आयोगकै गल्ती हो।
काममा हात बाँधियो।
यसमा त अब बाहिरी तत्त्वलाई हामीले गल्ती दिन मिल्दैन, दोष दिन मिल्दैन, परिस्थितिलाई हामीले दोष दिन मिल्दैन।
अब आयोग त्यसो भनेर उम्किने हो भने आयोगै किन चाहिएको थियो त?
निश्चय पनि अब यसमा त लान्छना पनि लाग्छ, दोष पनि लाग्छ। यो आयोगभित्रको अब के गरौँ त, म पनि यहाँको
सबै बेहोर्न तयार हुनुहुन्छ यहाँहरू।
जिम्मेवार त लिनै पऱ्यो नि।
पदाधिकारी हुँ र आयोगभित्रको आन्तरिक विवादको कारण यो अवस्था आएको हो, सबैलाई थाहा भइसक्यो, मिडियामा आइसकेको अवस्था हो होइन। अब त्यसैले यसलाई लुकाएर पनि लुक्दैन। त्यही हो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। सुमनजी, तपाईँसँग म एकछिनमा आउनेछु। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आयोगका सदस्य मञ्चला झाज्यू कार्यक्रम अवधिभर रहनुहुनेछ भनेदेखि द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू पनि कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु र म प्रश्न राख्न चाहन्छु सुमनजीलाई, आयोगको तर्फबाट कार्ययोजनाहरू यहाँहरूले पाउनुभयो, त्यो कार्ययोजना हेर्दाखेरि चाहिँ साँच्चीकै पीडितले खोजेको न्याय पाउन सक्छन्?
हजुर
सुमनजी, यहाँलाई के लाग्छ?
हजुर, त्योभन्दा अगाडि म थोरै के थप्न चाहन्छु। जस्तो अब आयोगले काम गर्ने तरिका भिक्टिम सेन्ट्रिक हामी भन्छौँ नि, अब त्यही बारेमा नै आयोग त अलमल भयो होइन। म्याडमले पनि भन्नुभयो कि अब जस्तो उहाँ समिति आएर बस्नु पर्ने भन्ने कुरा, समितिमा बसे पनि नबसे कमसेकम जस्तो नियमावली उहाँले चाहिँ एउटा हार्डकपी पठाउनु भयो कि होइन, एक हप्ताको म्याद राखेर होइन, त्यो तरिका होइन। कमसेकम मैले अर्को सदस्य पछि भेटाउनु भएको छ श्रीकृष्ण सुवेदीजी होइन, मैले उहाँलाई सोधेँ पनि तपाईँले हामी बोलाएर कुरा गर्ने हो त भन्नुभयो, तर उहाँले बोलाउनु भएन। कमसेकम आखिर यो समस्या के हो भनेर पीडितसँग बसेर कुरा पो गर्ने हो त होइन। अब त्यो कुरा गरेपछि त्यसलाई समाधान गर्नलाई कस्तो खालको न्युज दिनु चाहिने हो, त्यसपछि बनाउनु पर्ने कुरा हो होइन। त्यो बारेमा चाहिँ आयोगले अलिकति त्यो ढङ्गको अलिकति बुझाइ आयोगमा भएन, त्यस्तो धेरै समस्याहरू छन्। अरू पनि अब भिक्टिम सेन्ट्रिक एप्रोच उहाँले तयार पार्नुभयो, त्यो बारेमा भिक्टिमलाई थाहै छैन कि होइन, त्यो ढङ्गको कुराहरू छ। भनेपछि कमसेकम अब समितिमा को बस्छ को बस्छ ठुलो कुरा होइन, इस्यु आउनु कुरा ठुलो कुरा हो होइन। हामी त्यो ढङ्गले हेरेर हो, तर चाहिँ त्यो बुझाइमा चाहिँ अब आयोगले गरेन। अरू चाहिँ अब मानव अधिकार समुदायसँग चाहिँ अलिकति उहाँले चाहिँ अब सहकार्य एउटा गर्नुपर्ने कुरा थियो नि त होइन। कोही नआउनु सक्नु त फरक कुरा हो होइन। अहिलेसम्म उहाँलाई अब बैठक गर्ने कुरा सुन्ने त्यो पनि गर्नु खोज्नु त्यो कुरा पनि समस्याहरू छन्। भनेपछि अलिकति अब आफै ढङ्गले सबै गर्न सकिन्छ भन्ने ढङ्गले उहाँले हेर्नु भयो होइन। जुन यो कार्ययोजनाको कुराहरू गर्दा
त्यस्ता कारणले गर्दाखेरि समस्या भयो। अब अहिले आयोगले नै के गर्ला र के नगर्ला भन्ने चुनौतीमा उभियो यहाँले भनिरहँदाखेरि होइन।
होइन, त्यो त अब आयोगको
तर अबको जुन कार्ययोजनाहरू आयोगले दिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ अब जति समय बाँकी छ त्यो अवधिमा आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउन सक्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसमा चाहिँ एकदमै धेरै आशा गर्ने ठाउँ छैन होइन।
के के कठिनाइहरू देख्नुहुन्छ सुमनजी?
जस्तो सुन्नु, जस्तो अब पहिलो कुरो चाहिँ अब आयोगलाई नै अब हामीले नै दबाब दिएर त्यो बैठक बस्नु उहाँले बस्नुभयो होइन। भनेपछि अब त माघ 20देखि अब आयोग बैठक एकदम ठप्प थियो, त्यसपछि गएर उहाँ चाहिँ चैत 9मा उहाँहरू बैठक बसेर कमसेकम त्यो चाहिँ एउटा सुरुवात उहाँले गर्नु, त्यसलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। एउटा पहल चाहिँ आयोगबाट त्यसो हामी दबाबमा त्यसो त्यो पनि भयो। र कार्ययोजना चाहिँ उहाँले चाहिँ अहिले कमसेकम त्यति बेला ल्याउनु भएको छ। तर कार्ययोजना हेर्दा के लागेको छ भने अब उहाँलाई बैठक पनि भनेको थिएँ चैत 9 गते। भनेपछि अब यो चाहिँ अब यहाँ टिप्पणी त धेरै होला नि, तर टिप्पणी म गर्न चाहन्न भन्ने कुरा त्यहाँ पनि राखेको थिएँ। तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ सबै कुराहरू जे जे बाँकी छन् सबै त्यहाँ राखिएको छ। भनेपछि अब त्यो सबै कुरो त्यहाँ गर्न सम्भव चाहिँ म देख्दिनँ होइन। अब बाँकी रहेको कुरो अब कुन कुरो राख्ने कुन कुरो नराख्ने त गर्नु त आयोगले त मिलेन, हेर्नु सबै कुरो राख्नु त पऱ्यो।
हो।
तर के छ भने अब समय अवधि सबै कुरो हेर्दाखेरि चाहिँ अब त्यो सबै कुरो गर्न चाहिँ सम्भव चाहिँ देखिँदैन।
हेर्दा एकदम।
त्यसले गर्दाखेरि कमसेकम उहाँले पनि भन्नुभयो कार्यान्वयन योजना होइन, हामीले त्यति पनि माग्यौँ। उहाँले चाहिँ यो चैतभरि भन्यो, चैतभरि किन तपाईँ 3 दिनमा बन्छ कुरो त, तपाईँ जम्मा 10 महिना बाँकी छ। अब फेरि बर्खा आउँछ, चाडबाड आउँछ, के आउँछ, काम समय छैन नि त।
हो।
त्यसले गर्दाखेरि समय एकदम छोटो छ, गर्नुपर्ने काम धेरै छ। त्यसले गर्दाखेरि तपाईँले तत्काल चाहिँ यो 3 दिनभित्र तपाईँ गर्नुहोस् होइन, कार्यान्वयन बनाउनुहोस् होइन, त्यो ढङ्गले काम गर्नुहोस् भनेर उहाँलाई भने हो होइन। के कसो भएको छ त्यसपछि हामीले त्यो अपडेट पाएको छैन आयोगभित्र होइन, त्यो ढङ्गले। त्यसले गर्दाखेरि
एक हप्ता भन्दै हुनुहुन्छ मञ्जुलाजीले कार्यान्वयनको अवधि चाहिँ।
हजुर, एक हप्ताको दिएका छौँ हामीले सचिवालयमा निर्देशन, र उहाँहरूले चाहिँ त्यो कमिटी गठन गरेर काम सुरु गरिसक्नु भएको छ। र निश्चय पनि उहाँले जुन भन्नुभयो नि, उहाँहरूले न्यायालय जुन छ नि हाम्रो न्यायालय आउनै यति ढिलो भयो, 9 महिना लागिसक्यो न्यायालय आउन, र न्यायालय नआएसम्म कसरी आयोगले अगाडि गर्थ्यो काम त? त्यो पनि एउटा अब ढिलाइको कारण हुनसक्छ त्यो।
अब नियमावली आउन ढिलाइ गर्यो तपाईँले भनिरहँदाखेरि अब ऐन संशोधन भएर आउनै बाँकी छ होइन, थुप्रै कुराहरू त
निश्चय पनि त्यो हामी हेर्नु न, ऐन संशोधन
कुरो चाहिँ अब राज्यको चाहिँ अब जुन नियत छ नि त्यहाँ शङ्का गर्नुपर्ने एकदम स्पष्ट धेरै ठाउँहरू छन्।
छन् होइन। एकदमै
भनेपछि आयोग बनाएपछि पीडितलाई न्याय हुनुपर्ने भन्ने कुरामा होइन, तपाईँको भोलिको संस्था सुधार हुनुपर्ने कुराहरू, भेटिङ गर्नुपर्ने कुराहरू त्यो चाहिँ प्रायोरिटीमा कहिले पनि भएन।
एकदम थुप्रै कुराहरू छन्।
विदेशीहरूलाई हामीले बनायौँ त आयोग बनाएर देखाउ त भनेर चाहिँ अब अङ्ग्रेजीमा रिपोर्ट लेख्ने उनीहरूलाई पठाइदिने होइन, भित्र के छ रिपोर्ट थाहा हुँदैन
तर अब यसले त यो हुने वातावरण पनि त देखिएन नि त। जब सत्य तथ्य थाहा हुँदैन, पीडितले न्यायको अनुभूति गर्न सक्दैनन्, तबसम्म त यो इस्यु त लुक्छ र सुमनजी, लुकाउन सकिन्छ र भने।
होइन। त्यो कुरो त अब राज्यले बुझ्नुपर्ने कुरा हो, हामीले भनेको त्यही हो नि त। अब तपाईँको दुवै पक्ष एग्रिमेन्टमा आएर छ हाम्रो द्वन्द्व समापन भएको हो नि त। त्यो अवस्थामा कुन ढङ्गको समाधान हुनसक्छ भने त्यो हामी पनि बुझ्छौँ होइन। सबैलाई ल जेल हाल्ने भन्ने कुरा जुन चाहिँ कुरा छ नि त। अब अनि अलिकति बुझाइ यसलाई यसका समाधानका विभिन्न उपायहरू छन् क्या, धेरै उपायहरू हामी सकिन्छ हो।
त्यो उपाय चाहिँ खोजिएन एकदमै।
खोजिएन, कहिले पनि खोजिएन। यी पीडित भनेको त को हो नि त, यो साधारण जनता, यो मारिने बेपत्ता हुने त सामान्य कुरा हो नि त होइन।
बरु यसलाई चाहिँ समय लम्बाउँदै यसलाई बिर्सिन्छ घाउहरू भन्दै आलटाल गर्दै गइएको अवस्था देखियो क्या।
होइन यसलाई चाहिँ प्रधानमन्त्रीले भन्नुभयो कि healing the time is the healing factor, उहाँले पनि भन्नुभयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति
होइन, यसमा कस्तो छ भने यो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नका लागि गठित भएको यो आयोग हो होइन।
एकदमै।
अब यो क्रिमिनल जस्टिस सिस्टम जस्तै यसलाई चाहिँ तुलना गर्न मिल्दैन। केही समयको लागि मात्रै यो गठित आयोग र यो र यस्ता आयोगहरू जुन मुलुकमा द्वन्द्व हुन्छ, मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्नका लागि यस्ता आयोगहरू गठन हुन्छ। नेपालमा पनि त्यही भएर भएको हो। र यसको उद्देश्य खालि सबैलाई कानुनी कारबाही गर्ने मात्र होइन, मेलमिलाप पनि गराउने हो।
एकदमै।
रिकन्सिलिएसन एउटा यसको पार्ट हो। त्यसैले यसको नामै हो सत्य निरूपण तथा मेलमिलाप आयोग।
अब विस्तृत शान्ति सम्झौताकोलाई टेकेर बनेको आयोगले त सत्य तथ्य पत्ता लगाउने सम्म त काम गर्नु पर्यो नि।
तर निश्चय
त्यसपछि त पीडितको राय लिएर पीडितको मन्जुरी अनुसार चाहिँ माफी हुन सक्ने ठाउँमा माफी हुने र नदिन सक्ने ठाउँमा चाहिँ मुद्दा चलाउने हो होइन।
पनि अब यसको
अनि परिपूरणका कुराहरू पनि जोडेका छन्, थुप्रै कुराहरू जोडेका छन्।
यो त हाम्रो काम कर्तव्य र अधिकारभित्रै पर्छ नि।
तर यो प्रक्रिया हेर्दा अब काम हेर्ने भने कहिलेसम्म पुऱ्याउँछ भनेर भन्ने त अब अत्यासै लाग्ने बेला भइसक्यो।
होइन, यसमा त यस्तो मैले पहिला नै निवेदन गरिसकेँ होइन, 60,000 लगभग भइसकेको छ।
यति धेरै घटना छन् फेरि एकदमै। अनि
र निश्चय पनि यस्ता आयोगहरूलाई टाइम लाग्छ, नलाग्ने होइन। अब एक वर्षको कार्ययोजना जुन हामीले बनाएको छौँ अहिले, एक वर्ष त होइन, 11 महिनाको भनौँ न, त्यो पनि 11 महिनामा हुने सम्भावना देख्दिनँ म पनि। तर त्यो बनाउनु त पर्यो नि, कमसेकम कोसिस त गर्नै पर्यो हामीले, र हामी कोसिस गर्छौँ पनि। तर यी परिस्थितिहरूले गर्दा अहिले व्यवधान उत्पन्न भएको हो। तपाईँले पहिला नै प्रश्न गर्नुभएको थियो, अहिले म निवेदन गर्न चाहे जस्तै आयोगको अध्यक्ष नै अनुपस्थित भइसकेपछिको अवस्था, त्यसले गर्दा यसमाथि प्रभाव परेकै हो, नकारात्मक प्रभाव। तर एउटा व्यक्ति अथवा सदस्य अध्यक्षको अनुपस्थितिमा संस्था कहिले पनि रोकिँदैन, संस्था त मर्दैन नि, मान्छे छोडेर गए पनि संस्था त जीवित हुन्छ नि। अब एक वर्षको लागि त यो आयोग त जीवित छ अहिलेसम्म, र त्यो कार्य अवधिभित्र यो आयोगले जे जति गर्नुपर्छ, जस्तै सत्य तथ्यको छानबिन गर्ने, अब त्यस्तै मेलमिलापको लागि जुन वातावरण सिर्जना गर्ने, तर मेलमिलापमा पनि कस्तो भने पीडितको चाहना अनुसार।
वातावरण बनाउने एकदमै।
तर त्यसमा म के जटिलता हेर्छु भने ऐन संशोधन भएन भने गरौँ होइन, त्यो त कस्तो छ भने 2071 फागुन 14 गते जुन सर्वोच्चले फैसला गरेको छ, गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनको घटनामा यो आयोगले क्षमादान दिन मिल्दैन र उदाहरण दिएको छ बलात्कार।
अब जघन्य अपराधमा मेलमिलाप गर्न मिलेन, मुद्दै चलाउन पर्यो होइन, सिफारिस गर्नै पर्यो।
निश्चय पनि अब बलात्कारमा त कुनै पनि हालतमा दिनै मिलेन, तर कुन कुन घटनामा दिन मिल्ने, अब ऐनको दफा 2 यलाई तपाईँले हेर्नुभयो भने त्यसले के भनेको छ भने यो आयोगले सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्नेछ र त्यसमा 8वटा घटनाहरूलाई वर्णन गरिएको छ परिभाषामा। अब ती 8वटा घटना बाहेक त केही घटनै भएको छैन त्यो द्वन्द्वकालमा, भनेपछि जम्मै गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटना भए, अनि मेलमिलाप कुन घटनामा गराउने, कुन घटनामा क्षमादान गर्ने, अब छँदै छैन ठाउँ। अब मैले अघि नै निवेदन गरेँ, ट्रान्जिसनल जस्टिस सिस्टममा सबैलाई क्रिमिनल जस्टिस सिस्टम अनुसार त बढाउनु भएन। त्यसैले 72 पुस 1 गते हामीले यो ऐनमा संशोधन गर्नु अत्यावश्यक छ भन्ने नेपाल सरकार लेखेर दियौँ। अब हेर्नुहोस् तपाईँ, 1 वर्ष 2 महिना भइसक्यो, त्यसमा कुनै सुनवाई भएको छैन। अब के छ सरकारको चाहना त्यो अहिले बुझ्न सकिने अवस्था, म बोल्न पनि मिल्दैन। तर म एउटा के निवेदन गर्न चाहेँ मिडिया मार्फत, यो आयोगको गठन राजनीतिक जगमा टेकेर भएको आयोग हो, यो यसमा अब दुई मत छैन।
एकदमै।
त्यसैले हिजोका दिनमा जुन द्वन्द्वरत पक्षहरू थिए, दुईटा पार्टी, त्यो दुईटा पार्टीहरू जबसम्म सकारात्मक रूपमा यो आयोगलाई सहयोग गर्दैन तबसम्म यो आयोग काम गर्न सक्दैन। मैले त्यो अवस्था अहिले देखिरहेकी छु।
अब ऐन संशोधन भएन, त्यो प्रक्रियामा गएन भने त ऐन संशोधनको मोटामोटी कुरा त उठिरहेकै थियो होइन त?
एक वर्ष भयो त्यो कुरा चाहिँ चलेको होइन।
एकदमै उठेको अहिलेसम्म हुन सकेको छैन।
जस्तै अब होला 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 भन्दा भने किन भइरहेको छैन भनेपछि यसको त अब मनसाय के त?
के होइन, पीडित, त्यही त पीडित साथीहरूले पनि दिनुभएको छ, उहाँहरूले पनि अब त्यो त्यसमा त्यही त अब के म अब परिस्थिति पदाधिकारी भएर तपाईँहरू सबैले हेर्दै हुनुहुन्छ, हामी पनि भुक्तभोगी छौँ। अब कसलाई भन्ने, हाम्रो त यो अधिकार क्षेत्रभित्र पर्दैन ऐन संशोधन, हामी त ऐनभित्र बसेका मान्छे हौँ नि, ऐन संशोधन गर्ने त नेपाल सरकारको काम हो नि। त्यसैले मैले निवेदन के गरेँ भने यसमा प्रमुख दलहरू र हिजोका द्वन्द्वरत पक्षहरू जबसम्म एक ठाउँमा यो ऐन संशोधनको काममा लाग्नुहुन्न, यो हुनेवाला देख्दिनँ। भलै अब
भनेपछि त अब आयोगले चाहिँ के अब ऐन संशोधन नभइकन आयोगले चाहिँ कसरी गर्ने रहेछ भन्ने प्रश्न फेरि त्यहीँनिर रह्यो।
हो सत्य तथ्य खोजी गर्न हामीलाई ऐनले छेकेको छैन।
तपाईँले जस्तो भन्नुभयो नि, जुन किसिमको 9वटा क्याटेगराइज गरेछ, जघन्य अपराध भनेको छ, 8वटा छ, ती 8वटाको खोजी गरेर पीडकलाई कारबाहीसम्म सिफारिस गर्नका लागि आयोगले, अब अहिलेको आयोगले चाहिँ त्यो हैसियत राख्न सक्छ कि सक्दैन भन्ने प्रश्न जोडियो।
अहिले आठवटा हाम्रो अधिकार क्षेत्रभित्र पर्ने पीडकलाई कारबाहीको लागि सिफारिस गर्न मिल्छ, किनभने सबैलाई गम्भीर प्रकारको भनिसकेका छ नि।
एक्ज्याक्टली। भनेपछि सबैमा खोजी गर्नु पर्यो, सबैलाई सिफारिस गर्नु पर्यो।
तर क्षमादान र मेलमिलापको कहीँ ठाउँ छैन। हेर्नुहोस्, हो होइन, त्यही त ऐनको प्रावधानलाई हेर्दा त्यो क्षमादानको कुनै अवस्था छैन।
तपाईँले भनिरहँदाखेरि त्यसै कुरालाई जोडेर भनेको मैले। भोलि त फेरि यी घटनाहरू खोज्दै जाँदा सत्य तथ्यको जाँदा प्रधानमन्त्री समेतलाई पनि बोलाएर बयान लिनुपर्ने अवस्था आउन सक्छ होइन?
अब त्यस्तै जघन्य प्रकार निश्चय पनि त्यो हामी लिन्छौँ, किन नलिने? त्यो आयोग यो स्वायत्त आयोग हो, यस चाहिँ एउटा उच्चस्तरीय आयोग हो र यो स्वतन्त्र आयोग हो, निष्पक्ष आयोग हो। त्यसैले यो आयोगले प्रधानमन्त्री होस्, मन्त्री होस् अथवा हिजोको द्वन्द्वका ठुला ठुला व्यक्तिहरू हुन्, सबैलाई हामी बोलाउँछौँ, किन नबोलाउने? त्यो त बोलाउनै पर्यो नि, त्यो त हाम्रो अधिकार क्षेत्रभित्र पर्छ।
एकदमै।
निश्चय पनि,
त्यो त अब सिद्धान्तको कुरा हो, भोलि व्यवहारमा हामी त्यो हेर्न चाहन्छौँ होइन। कमसेकम हामीले कसैसँग पनि व्यवहार राख्ने पनि कुरा छैन। त्यो भए पनि कमसेकम जो जो कमसेकम कहीँ न कहीँ अब केही केही पार्ट छ भने त्यसलाई बोलाएर त्यो बयान लिनुपर्ने कुराहरू चाहिँ अब राज्यले आयोगले गर्नुपर्ने कुराहरू हो होइन। अनि अब जस्तो अब अहिले पनि कुरा उठ्यो यो ऐन संशोधनको कुराहरू हामीले त सबैलाई भनिरहेको छौँ, दललाई भनिरहेको छौँ, सरकारलाई भनिरहेको छौँ, आयोगलाई भनिरहेको छौँ, सबैलाई हामी भनिरहेको छौँ।
निश्चय पनि,
कमसेकम यसलाई चाहिँ अब कमसेकम
पीडितहरू यति धेरै फ्लेक्सिबल हुनुहुन्छ कि
निश्चय पनि, निश्चय
यसलाई चाहिँ कमसेकम यसलाई समाधान
सबैभन्दा, अनि यसलाई यो
उहाँहरूको
बाटो खोजौँ, छिटो गरौँ न, ढिलो नगरौँ यसलाई।
मिलाउनतिर नलागेर झन् लम्बाइदिनतिर लागिरहेको छ।
यो गर्दा धेरै फाइदा छैन भनेर हामीले भनिरहेको छौँ। भोलि गएर तपाईँको अब दुईवटा आयो चाहिँ अहिले अब सिद्धि फेल भए अथवा यिनले केही पनि दिएन भने भोलिको अवस्था के होला होइन? विदेशी अब यहाँ आउने अब अवस्था त्यतिखेर के होला? त्यो अवस्था हामीले नल्याऊँ होइन। हाम्रो समस्या हाम्रै हो, हामी मिलेर समाधान गरौँ भनेर हामी पटक पटक भनिरहेको छौँ। त्यो कसैले सुन्दैन। यत्तिकै अब पीडित अब गलिहाल्छ भन्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ अब सरकारले होइन राज्यले त्यसरी गरिरहेको छ नि, त्यो चाहिँ अब ठुलो महँगो पर्छ फेरि। त्यो भएर त्यसो नगरौँ भनेर भन्दा कहिले पनि नसुन्ने कुराहरू छ होइन। त्यसले गर्दा अहिले पनि अब हामीले आयोगलाई सरकारलाई हामीले पनि बुझायौँ, तपाईँको अब हामीले 10-12 पेजको तपाईँको 3 महले बनाएर सरकारलाई बुझायौँ, कमसेकम हाम्रो पनि सरकार यसो भनेर। तर के छ भन्दाखेरि अब सबैको सरकार त्यहाँ आउनु पऱ्यो नि त। जसले द्वन्द्व गर्यो उसैको स्वार्थ अनुसारले मात्रै ऐन बनाउने आयोग बनाउने हो भने त त्यसले समाधान दिँदैन नि त। कमसेकम सबैको सरकार कमसेकम समाधान हुने खालको सहकार्य गर्ने खालको होइन, मिलेर काम गर्ने खालको वातावरण बनाऊ, सबै मिलेर टुङ्ग्यौँ भनेर हामीले धेरैपल्ट भनेर तर चाहिँ अब यतिका वर्ष भयो हामीलाई लगाइरहेको छौँ।
एकदमै।
अनि अब त्यति हुँदाखेरि पनि अब अर्को अहिले त के छ भन्दाखेरि यो अलिकति दुई चारजना कराउँछ के हुन्छ र भन्ने ढङ्गको त्यो कुरा त्यो बुझाइ छ। अब अस्ति हामी धरना गर्न गयो, अब पीडितहरूलाई चाहिँ अर्कोले उचालेको भने त्यो कुरा पनि आयो भनेपछि अब काम नगरेकोलाई काम गर बाबा, तिमीहरू काम गर्न आएको भनेर भन्दाखेरि पनि अब झन् झन् उल्टा खेल्नुपर्छ यहाँ त।
पीडितको अधिकार हो एकदम।
भनेपछि त्यो समस्याहरू छन्।
पुग्यो।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ
होइन, मैले के भने नि उहाँले जुन भन्नुभयो नि, निश्चय पनि हामीले ऐन
एकदमै छोटोमा?
संशोधनको लागि उहाँहरूबाट पनि पहल भएको छ, हामीबाट पनि जे जति गर्नुपर्ने हामीले प्रधानमन्त्रीदेखि लिएर कानुन मन्त्री, सभामुख सबैलाई निवेदन गरिसकेको अवस्था छ। तर अहिलेसम्म नभएको अवस्था फेरि त्यो सबैलाई सत्य थाहा छ होइन, विद्यमान अवस्था।
एकदम विद्यमान छ। हजुर,
र यसमा चाहिँ अब के कस्तो गर्नु पर्ला, आयोग त आफ्नो तर्फबाट गरि नै रहेछ, तर उहाँहरूबाट अझ मलाई लाग्छ प्रेसर क्रिएट गर्नुपर्छ। तर मैले एउटा निवेदन अघि नै गरेँ, जबसम्म ती हिजोका द्वन्द्वरत पक्षहरूको इच्छा शक्ति दृढ इच्छा शक्ति भएर उहाँहरू लाग्नुहुन्न, सकारात्मक उहाँहरूको सहयोग हुँदैन, तबसम्म मलाई लाग्छ यो ऐन संशोधन हुनेवाला अवस्था म देखिनँ।
हो सुमनजी, त्यही नै हो, त्यहीँनिर अड्क्या हो।
मैले त्यही देखेको छु है।
होइन, संशोधन मेन कुरा हो, सबैले सहयोग गर्न चाहिँ अब
मलाई
भनेपछि
रोकिएको होइन, ऐन संशोधन हो
त्यही त,
दलमा गएर चाहिँ संशोधनको कुरा चाहिँ त्यहाँ गएर अड्केछ राजनीतिक दलमा।
मलाई त अब त्यस्तै अब अलिकति शङ्का निश्चय पनि अब
होइन, त्यो त्यही नै हो। तपाईँको जस्तो अब एक धन्य एक वर्ष भयो नि त यो प्रक्रिया अगाडि बढेको होइन। अहिलेसम्म तपाईँको अब जस्तो अहिलेको एजी आउनु भएको उहाँले चाहिँ अब भदौमै भन्नुभएको थियो, अब एक हप्ता हुन्छ उहाँले
ठिक उहाँले भने
उहाँले हाम्रै कार्यक्रममा पनि भनेको
भन्नुभएको थियो, उहाँले धेरैपल्ट भन्नु भएन त।
निश्चय पनि
अनि चाहिँ अब हामी नगरे त होइन, हामी तत्काल गरेर भन्नु छ भनेपछि नगरेको त राज्यले, सरकारले, दलहरूले हो नि त
अवश्य पनि सुनवाई हुनेछ भनेर भन्ने हामी आशा गरौँ होइन, हुनुपर्ने आवश्यकता छ भन्ने बुझाइ उहाँहरूको रहोस् होइन।
होइन। भएन भने देशलाई नै घाटा हो होइन। अब त्यसले गर्दाखेरि त्यो चाहिँ बेहोर्न नपरोस् देशले हो, हामीले भनेको त्यही हो,
एकदमै देशलाई घाटा, त्यो चाहिँ देशले बेहोर्न नपरोस्। एकदमै हामी पनि यो देशका नागरिक हौँ, हामी पनि त्यो भन्छौँ होइन।
अन्तर्राष्ट्रिय समुदायहरू सबै वाच गर्दैछ होइन।
एकदमै जबसम्म ऐन संशोधन हुन्न तबसम्म हामीले सहयोग गर्दैनौँ भनेर अन्तर्राष्ट्रिय समुदायले
अब यो
एकदमै क्लियरली भनिरहेको छ।
अनि मानव अधिकार उल्लङ्घनको घटना भनेको विश्वव्यापी क्षेत्राधिकार लाग्छ होइन, यसमा सबैलाई थाहा भइसकेको अवस्था निश्चय पनि
भनेकै अवस्था छ फेरि होइन। हो, त्यो कुरालाई पनि नभोलौँ होइन।
भोलि अब आयोगले काम गर्यो भने युएनले मानिरहेको छैन भयो त अर्थ के छ त? अनि छैन नि त
एकदमै
होइन।
होइन, स्वीकार त हुनु पऱ्यो नि त।
होइन, आयोगलाई युएनले किन मानिरहेको छैन भने ऐन संशोधन नभएर
अनि
हो,
अब यो एउटा टर्म एन्ड कन्डिसन राखिदिएको छ।
त्यो सामान्य कुरा छ नि।
अब त्यो सबैले बुझिसकेको अवस्था र त्यो हामीले मात्रै होइन, ती दलहरूले पनि बुझेको अवस्था, सरकारले पनि बुझेका।
तर बुझेर पनि यहाँ बुझ पचाइरहेको अवस्था चाहिँ रह्यो।
अब त्यसमा फेरि म के बोल्नु ल, तपाईँ नै भन्नुहोस् होइन।
त्यो कारणले गर्दाखेरि पनि अब नभएपछि त्यही त भन्नु पऱ्यो नि होइन।
ठिकै छ,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।